नमस्कार, आज म हजुरहरूलाई छोटो मिठो तरिकाबाट सि मःमः बनाएर देखाउँछु। सि मःमः बनाउँदा चाहिने सामग्रीहरू स्क्रिनमा देखाइएको छ। हामी सि मःमः बनाउँदा 1 टेबल स्पुन अलिभ ओइलबाट सुरु गर्छौँ। कुकिङ प्यान अथवा पकाउने भाँडाको तापक्रम मिडियम हुनुपर्छ। तेल तातिसकेपछि सुकेको खुर्सानीलाई भाँचेर फुराउने अनि लसुनलाई पनि फुराउने। अब त्यही तातेको तेलमा काटेर राखिएको टमाटरलाई राख्ने र टमाटरलाई 5 देखि 7 मिनटसम्म पकाउने, जसलाई लेदो बनाउनु पर्ने हुन्छ। टमाटर पकाउँदा बीचबीचमा चलाउँदै पकाउनु पर्ने हुन्छ, नत्र भाँडामा टाँसिन सक्ने सम्भावना हुन्छ। टमाटरलाई बिस्तारै खुँडी त्यसलाई लेदो बनाउनु पर्ने हुन्छ। टमाटरको मिश्रण केही क्षण पाकिसकेपछि हामीले काटेर राखेको हरियो खुर्सानीलाई मिसाउने र 1 मिनटसम्म त्यसलाई चलाउने। अनि अब हामी सोया सस र म्यागी सस राखेर मजाले चलाउँछौँ। हामीले प्याज र क्याप्सिकमको मिश्रणलाई हल्का मात्रै पकाउँछौँ, धेरै पकाउनु हुँदैन। प्याज र क्याप्सिकम अल्दन्ते भइसकेपछि स्टिम गरेर राखेको मोमोलाई मिसाएर लेदोमा लतबत पकाउने। 1 मिनट जति पकाएपछि सि मःमः तयार हुन्छ। सि मःमः तयार भइसकेपछि हामीले हरियो धनियाँ र प्याजको पात मिसाउँछौँ। अब सि मःमः खानको लागि रेडी भयो।